राजमासँग अपरिचित व्यक्ति सायदै कमै हुनुहुन्छ होला, तर राजमा खाँदा कस्तो खालको फाइदा हुन्छ भन्ने विषयमा तपाईलाई थाहा छ या छैन? खानासँग दालका रूपमा होस् या चिउरा, मुराई जस्ता सुक्खा खानेकुरा साथमा राजमालाई विभिन्न तवरले पकाएर खाइन्छ। गेडागुडी वर्गमा पर्ने राजमा विभिन्न पोषक तत्त्वले भरिपूर्ण खानेकुरा हो। राजमा गेडागुडी वर्गमा पर्ने भएकोले यो प्रोटिनको उच्च स्रोत हो। प्रोटिनको उच्च स्रोत भएकैले केटाकेटी, सुत्केरी र गर्भवती महिलालाई राजमा खुवाउनु फाइदाजनक मानिन्छ। यससँगै राजमाका अन्य धेरै फाइदा पनि छन्, यसबारे धेरैलाई थाहा नहुन सक्छ। राजमामा घुलनशील र अघुलनशील दुवै थरीका फाइबर पाइन्छन्। घुलनशील फाइबरले शरीरमा रहेको कोलेस्ट्रोलसँग बाँधिएर शरीरलाई कोलेस्ट्रोल निष्कासन गर्न मद्दत गर्छ। अघुलनशील फाइबरले कब्जियतसँगै ठूलो र सानो आन्द्रासँग सम्बन्धित विभिन्न रोग लाग्न नदिन मद्दत गर्छ। त्यसै गरी राजमामा पाइने फाइबरले कोलेस्ट्रोल कम गराएर मुटु रोग हुनबाट जोगाउँछ। राजमामा पाइने फोलेट र म्याग्नेसियम नामक तत्त्वले पनि मुटुको क्रियामा मद्दत पुर्याएर मुटु स्वस्थ राख्न मद्दत गर्छ। यसै गरी चिनी रोगीका लागि पनि राजमा उपयुक्त खानेकुरा हुन सक्छ। यसमा भएको घुलनशील फाइबरले हाम्रो रगतमा चिनीको मात्रा नियन्त्रण गर्न सघाउँछ। राजमामा आइरनको मात्रा पनि धेरै हुन्छ। त्यसैले रक्त अल्पताका बिरामीहरूलाई राजमाको दाल खुवाउनु प्रभावकारी मानिन्छ। मांसाहारी खानेकुराबाट पर्याप्त हुने आइरनभन्दा प्रभावकारी आइरन नभए पनि न्यून चिल्लो पदार्थ हुने भएकोले मुटु रोगी अथवा मोटोपन भएका व्यक्तिका लागि राजमा उत्तम वैकल्पिक खानेकुरा हुन सक्छ। हामीले खाएको खानाबाट शक्ति प्राप्त गर्न हाम्रो कोषभित्र विभिन्न क्रिया हुन आवश्यक छ। त्यस्ता क्रियाहरूमा महत्त्वपूर्ण भूमिका खेल्ने म्याङ्गनिज नामको खनिज पदार्थ राजमामा प्रशस्त मात्रामा पाइन्छ। साथै हाम्रो शरीरभित्र बन्ने विभिन्न हानिकारक तत्त्व जस्तै फ्री रेडिकललाई निष्क्रिय पार्न पनि यो खनिज तत्त्वले भूमिका खेल्छ। राजमामा भिटामिन B1, phosphorus र पोटासियम जस्ता पोषक तत्त्व प्रशस्त पाइन्छ। यस्ता खनिज पदार्थको हाम्रो शरीरभित्र छुट्टै महत्त्व हुन्छ। फास्फोरस बलियो हड्डी र दाँतका लागि आवश्यक छ भने भिटामिन B1 ले हाम्रो मस्तिष्कको विकास र कार्यमा मद्दत पुर्याउँछ। धेरै खाए गुण पनि तितो हुन्छ भन्ने नेपाली उखान नै छ। त्यसैले राजमा पनि धेरै गलत ढङ्गले प्रयोग गरेमा शरीरलाई प्रतिकूल असर पार्न सक्छ। काँचो राजमामा फाइटोहेमाग्लुटिनिन भन्ने विषालु तत्त्व पाइन्छ, जसले हाम्रो कोषहरूमा हुने कार्यलाई बिथोल्ने गर्छ। यो तत्त्वलाई हटाउन राजमालाई राम्रोसँग पकाएर खानु जरुरी छ। तपाईँलाई यो सन्देश कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।